आमेन, हालेलुया। परम प्रभुलाई धन्यवाद भएको होस्। आज 2026 जनवरी 3 तारिक परमेश्वरले सियोनबाट तपाईँलाई यो भिडियो हेर्दा आशिष दिनुभएको होस्। प्रभुको वचन सियोनबाट आफ्नो सेवक अभिषिक्त जन्म जुटेर तपाईँको बिचमा आउँदाखेरि देश विदेशबाट प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्दाखेरि सुन्ने मण्डली प्रत्येक जन्ममा सियोनबाट यो 2026 नयाँ साल जनवरी 3 तारिक अनि हाम्रो नेपालको 19 गते पुस 19 गते 2082 साल होइन 82 साल परमप्रभुले तपाईँलाई सियोनबाट आशिष दिनुभएको होस्। किनकि प्रभु आशिषको व्यक्ति, आशिषको मूल हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि तपाईँ र हाम्रो जीवन आशिषित हो भनेर परमेश्वरले स्वर्ग छोड्नुभन्दा पहिला येशू नाममा प्रकट गरिदिनु भएको छ। हालेलुया। जब मानिसलाई परमप्रभुले बनाउनु भन्दा पहिला उज्यालोलाई बनाउनु भयो। आज 3 तारिक शनिबार म तपाईँलाई 2026 यो धरान, मेरो ठाउँ, मेरो गाउँ, मेरो घरबाट अगमबानीको वचन पक्रिनुहोस् भनेर म बोल्न चाहन्छु। आज 3 तारिक अनि उत्पत्ति 3 देखि म तपाईँलाई प्रकाशको कुरा, मैले बाइबल छुने बित्तिकै मलाई प्रभुले प्रकाश दिनुभयो। आज मैले अघि 4 तारिक पो सम्झिरहेको थिएँ, भोलि रहेछ सन्डेको दिन 4 तारिक, आज 3 तारिक। परमप्रभुले यो संसारलाई बनाउँदाखेरि के गर्नुभयो? परमप्रभुले संसारलाई बनाउँदाखेरि 3 तारिकको 3 उत्पत्ति 1:3 को वचन अनि उत्पत्ति 3 मा मानिस किन पतन भयो ध्यान दिएर सुन्नुहोस्। अनि यो वचनद्वारा तपाईँ आशिषको व्यक्ति बन्न सक्नुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वरले आफ्नो छोराछोरीलाई बनाउनु भन्दा पहिला यो संसारलाई बनाउनु भयो। अनि त्यहाँदेखि यहाँनिर परमेश्वरले राखेको योजना पिता पुत्र पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ आशिषित हुनुहुन्छ। हालेलुया। मैले तपाईँलाई भन्छु, तपाईँलाई आशिषको मूल बनाउनको लागि, तपाईँलाई आशिषको व्यक्ति बनाउनको लागि, तपाईँलाई आशिषको भण्डार बनाउनको लागि, तपाईँबाट जीवित आफ्नो स्वर्ग प्रकाशमा प्रकट गर्नको लागि, मुर्दाहरूलाई जिउँदो बनाउनको लागि, अन्धा लङ्गडा हेला हिंसामा परेका थिचो मिचो अन्धकार घोर अन्धकारमा दबिएकालाई स्वर्ग टेकाउनको लागि तपाईँ यस पृथ्वीमा जन्मिनुभन्दा पहिल्यै अगमबानी आइरहेछ। यस पृथ्वीमा जन्मिनुभन्दा पहिल्यै येशू नाम जन्मिएको थियो। हालेलुया। त्यो येशू नाममा जो गाँसिएको छ त्यो मूल व्यक्ति बन्छ। येशू तपाईँको जीवनमा मूल हुन आउनु भएको छ। त्यही भएर तपाईँको सेवकाई मूल तरिकाको छैन, असल तरिकाको छैन। घुँडा टेकेर पछुताप गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। तपाईँको जीवन मूल व्यक्ति बन्न चाहन्छ भने येशूलाई सजाउनुहोस् पहिला। त्यही भएर स्वर्गले तपाईँलाई अलग गरेको जाति हो। हालेलुया। त्यही भएर तपाईँलाई इजरायलमा जोडेको। हालेलुया। याकुबको घरानालाई आशिष दिए जस्तो, अब्राहमलाई आशिष दिए जस्तो, इसहाकलाई आशिष दिएर याकुबलाई मूल बनाएर 12 कुल बनाए जस्तो तपाईँलाई तपाईँको जातिमा मूल बनाउन चाहनुहुन्छ। तपाईँ तयार हुनुहोस्। हालेलुया। यहाँनिर तपाईँलाई म भन्छु, उत्पत्ति 1:3, आज 3 शनिबार 26 जनवरी। हेर्नुहोस्, पहिलो महिना अनि पहिलो उत्पत्ति 1 पहिलो महिना एक एक शब्द लिनुहोस्, केही प्रकाशको कुराहरू म तपाईँलाई दिन्छु। अनि 3 पहिलो महिना 26 को जनवरी पहिलो महिना 3। हालेलुया। यहाँनिर के भनेछ परम प्रभुले अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। अब म तपाईँलाई भन्छु फेरि उत्पत्ति 3 मा गएर मैले आज यो वचन तपाईँलाई अलिकति छुवाइदिन्छु। बाइबलको वचनलाई खोज्नुहोस्। मलाई बाइबल पक्रिने बित्तिकै परमेश्वरले प्रकाश दिनुभयो। यसले गर्दाखेरि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ अनि तपाईँ प्रकाशको व्यक्ति, मूल व्यक्ति, ज्योतिको व्यक्ति। अब यहाँनिर के भन्नु हो?
उत्पत्तिमा हेर्नुहोस्, अझै म तपाईँलाई भन्छु, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। हालेलुया। तपाईँले जो बोल्नुहुन्छ यो पृथ्वीमा आज यो दिनमा त्यही हुन्छ। त्यही भएर गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुहुन्छ अनि गंगाप्रसाद आचार्य फेसबुकमा हेर्नुहुन्छ। गंगाप्रसाद आचार्य धरानमा बसेर मुख खोल्छ, विश्वमा उज्यालो हुन्छ। उज्यालोको अर्थ तपाईँमा दुःख कष्ट नष्ट भएर जान्छ अनि तपाईँमा जीवन आउँछ जो स्वर्गले राज्य गर्छ। उज्यालोको अर्थ एक। अर्को कुरो फेरि म तपाईँलाई भन्छु, परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यहाँदेखि बाइबल पढ्दै आउनु, म सबै भन्नु सक्दिनँ तपाईँलाई, लामो हुन्छ। अनि बाइबल पढ्दै आउनु, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अर्को कुरो, माटोलाई हातमा लिएर आफ्नो आत्मा प्राण लगाउनु भयो। अनि फेरि अर्को कुरो, परमेश्वरबाट मानिस आफै पतन भयो। फेरि उत्पत्ति 3 को वचन गएर पढ्नुहोस्। आज म तपाईँलाई अगमबानीद्वारा यो 2026 आफ्नो घरमा शनिबारको दिन यो बिहान अगमबानीको वचन दिँदैछु, पक्रिनुहोस्। पक्रिनु भयो भने तपाईँमा सुधार आउँछ। अनि अर्को कुरो, युट्युबमा भिडियो हेर्नुहोस्, जुन असल असल सेवकाई र अगमवक्ताहरूसँग जुट्दा सुधार नआएर उल्टी भएर सुधार आउन थालेको छ। यसले गर्दाखेरि म तपाईँलाई यो वचनद्वारा अगमबानी गर्न चाहन्छु, तपाईँ मूल व्यक्ति बन्नुहोस्। येशू ख्रीष्ट तपाईँको मूल व्यक्ति भएर जोडिनु भएको छ। तपाईँले यीशुलाई सजाउनुहोस् अनि मूल व्यक्ति बन्नुहोस्। तपाईँद्वारा पृथ्वीका हरेक घराना कुल जातिले आशिष पाउँछ, फेरि आशिष पाउँछ। त्योभन्दा पहिला तपाईँले पतन भएको जीवन यीशुमा जोड्नुहोस्। यहाँनिर के भनेको छ बाइबलले? फेरि उत्पत्ति 3 गएर पढ्नुहोस्। मानिस पतन भएको छ, पतन भएको छ। त्यही भएर परमेश्वरले फेरि मानिसको जीवनमा अगमवक्ताको शब्द हालिदिनु भएको छ। 15 गएर पढ्नुहोस्। यसले गर्दाखेरि जब तपाईँ यहाँ 3मा यहाँ सुन्नुहोस्, पहिला मानिसलाई परमेश्वरले बनाउनु, त्यो बनाउनुभन्दा सबै बनाएर उज्यालो बनाएर मानिसलाई बनाउनु हो। आज फेरि यशायाको पुस्तकले भन्छ 60:2 गएर हेर्नुहोस्, घोर अन्धकार, मानिसले घाम देख्छ उज्यालो भयो भन्छ, घाम डुब्छ र अँध्यारो हुन्छ, रात पर सुतुम भन्छ। होइन, परमेश्वरले यो वचनलाई चाहिँ के भनेको छ? ख्रीष्ट उज्यालो हुनुहुन्छ अनि येशूको नाम उज्यालो भएर चम्केको छ। जुन उज्यालो जीवन थियो, उज्यालो संसार थियो, अनि मानिसको जीवनमा जो उज्यालोको बत्तीलाई ड्यामेज भयो, शैतानले खतम गर्यो, पतन भयो मानिस, फेरि पनि त्यही प्रकाश र त्यही उज्यालो परमप्रभुले आफ्नो पुत्र येशू नाम दिएर तपाईँलाई फेरि उज्यालो महिमामा फर्काइ ल्याउनु भएको छ। यसले गर्दाखेरि तपाईँ मूल व्यक्ति बन्नुहोस्, किनकि बाइबलले यहाँ राम्रोसँगले भनेको छ। अझ म तपाईँलाई भन्छु, व्यवस्थाको 1 को तपाईँलाई म भन्छु, 1:2 गएर पढ्नुहोस्। प्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिनीहरूलाई लाग्नेछन् र तिनीहरू साथ रहिरहनेछन्। यहाँ हेर्नुहोस्, जब तपाईँ मूल व्यक्ति बन्नुहुन्छ तपाईँमा त्यो आशिष लाग्नेछ अनि त्यो आशिष रहिरहनेछ। लाउरे माया चाउरे पिरती चल्दैन मण्डली। परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रशस्त आएको छ। तर तपाईँले सम्हाल्न जान्नुपर्छ, तपाईँले सजाउन जान्नुपर्छ। तपाईँलाई एउटा उदाहरण म दिन्छु, एउटा उदाहरण दिन्छु। कसैलाई तपाईँले एउटा प्यान अथवा केही चिज, गाडी, मोबाइल, दुनियाँ इत्यादि यो वस्तुहरू जो नाश भएर जाने वस्तुहरूलाई गिफ्ट दिँदा त मान्छेले उपहार दिएको मेरो मित्र, साथी, पति पत्नी, बर्थडे हरेक कुरा मानेर सजाउनुहुन्छ भने परम प्रभुलाई सजाउन सिक्नुहोस्, तपाईँ मूल व्यक्ति बन्छ। परम प्रभुको वचनको धार्मिकताको भित्र पस्नुहोस्, तपाईँ मूल व्यक्ति बन्छ। त्यसै गरी आज म तपाईँलाई भन्छु, हाम्रै भाइ आउनु भएको छ, उहाँले सशस्त्र क्याम्पमा म क्रिस्चियन भन्न सक्नु भएन। जुन दिन उसको घर टेकेर प्रार्थना गरे, यसपालि तपाईँलाई क्रिसमसमा एक कार्टन जुलबी बाँडिदे, म क्रिस्चियन हुँ भनेर ऊ शनिबार छुट्टी पाएर सेवा सङ्गति गर्न थाले। कति वर्ष उसले म क्रिस्चियन हुँ, मलाई शनिबार छुट्टी चाहिन्छ भन्न सक्नु भएको थिएन, ढाँटेर व्यवहार गर्नुहुन्थ्यो। तर जब मूल व्यक्तिमा तपाईँ जोडिनुहुन्छ, तपाईँ आशिषको मूल व्यक्ति बन्छ।
उसको जीवनमा अचम्मको चमत्कार गर्नुभयो। त्यही हो मूल व्यक्तिको अर्थ। यसले गर्दाखेरि तपाईँ परमप्रभुको जन भएर आज यो भिडियो जुन ठाउँबाट हेर्नुहुन्छ, म तपाईँलाई अझै एउटा वचनको एकदम एउटा वचनको एउटा ज्योति लिनुहोस्, किनकि मैले धेरै वर्ष परमेश्वरलाई मैले प्रार्थना चढाएँ। 3 वर्ष मैले नखाइकन उपासको साथ प्रार्थना गरेँ। 2 टाइम नखाएको त धेरै रेकर्ड छ, 1 टाइम मात्र खाएको 3 वर्ष म, अनि अहिले पनि रेकर्ड छ। ध्यान दिएर सुन्नुहोस्, यहाँनिर भजन संहिता 126 के भन्छ, अनि मेरो एकदम बसन्त लामा भन्ने उदयपुरमा छ, तपाईँलाई चाहियो भने म नम्बर दिन्छु, कन्ट्याक्ट गर्नुहोस्। हिजै मैले देख्दा मसँगै खाने, मसँगै पिउने, मसँग हिजै मैले धरानमा के अरे एकदम पूजापाठ गरेर आएको हाम्रो बाहुनीहरूको बिचमा प्रचार गरेँ। म कस्तो व्याकरणबाट आएको हो यसलाई सोध्नुहोस्। अनि म यीशु हुँदाखेरि म मरेको मान्छे जीवनमा आयो भने हेर भाइ तैँले यीशुलाई विश्वास गर, कुनै धर्ममा उद्धार छैन, येशूले तपाईँलाई यो किडनीबाट निको पार्न सक्नुहुन्छ भनेर मैले त्यहीँ प्रचार गरेँ। बिचरा मलाई रुन मन लाग्यो, मेरो हृदयको साथी दिनै पछि हामी रक्सी भाले झगडा, हामी दुईजना हिँड्दाखेरि हामीले दुईजना हिँड्दाखेरि रामपुर ठोक्सिला गएर हेर्नुहोस् नाम कमाएको छ माओवादीको 200-250 लिडर मान्छेले। धेरै राम्रो व्यक्ति मेरो साथी, उसको घर र मेरो घरमा कहिले ओछ्यान अलग हुन्न थियो, सँगै सुत्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै गर्थ्यौँ। किडनीले डायग्नोसिस गर्न घोपामा आएको रहेछ। मैले उसलाई बाटैमा भेटेर सुसमाचार सुनाएँ। मूल व्यक्तिको अर्थ तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, येशूलाई राख्नुहुन्छ, तपाईँसँग चुट्ने आशिषित हुन्छ। हालेलुया। मैले उसलाई हेर्दा म रुन मन लाग्यो, मभन्दा कान्छो, तर मसँगै हिँड्ने डुल्ने खाने, हामी दुईजना कहिले छुट्दैन थियौँ। तामाङको छोरा यति प्यारो परिवार, यति राम्रो एउटै परिवार भएर हुर्क्यौँ। हिजो उसको अवस्था देख्दा म रुन मन लाग्यो। भोलि पर्सि म सायद ट्याम मिलाएर उसको साथ गएर उसको श्रीमतीसँग कुरा गरेर परमेश्वरको सुसमाचार सुनाएर मैले बाटैमा प्रार्थना गरेँ। अनि मैले म बाँच्छु भने म यीशुमा आउँछु साथी भनेर भन्यो, रुन सकेन। अनि मैले केही लगेको थिइनँ। अनि छोरीलाई भने ल्याउ यो केही खानुलाई उसलाई इच्छा हुन्छ भनेर मैले केही मुठी खोलेँ। मलाई कस्तो दिल राख्यो, जन्म दिने आमा बाउ भन्दा पनि आफ्नो हितको साथीहरू त्यस्तो माया हुँदो रहेछ। म अचम्म लाग्यो, मैले अचम्म माने, म अचम्म लाग्यो। त्यो चाहिँ ख्रिस्टको प्रेम हो, किनकि आज यत्रो वर्षमा मलाई जोड्नु भयो। ऊ गायब भएको थियो, म गायब भएको थिएँ। त्यही भएर परमप्रभुमा जसले यहाँनिर बाइबलले के भनेछ, पवित्र बाइबललाई ध्यान दिनुहोस्। यही वचनद्वारा प्रभु म मेरो श्रीमती मेरो छोरासँग बोल्नु। आज मैले वचन लेखेँ, केही वचन बोलेको कुराहरू लेखेको छु। अनि एउटा ठुलो क्यालेन्डर बनाएर राखिदिनु पर्यो भनेर मलाई अगुवाई भएको छ। यसले गर्दाखेरि यहाँनिर बाइबल के भनेछ, 126मा 5मा गएर पढ्नुभयो भने भजन संहितामा के भनेछ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो अनि 6मा यहाँ के भनेछ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्केर आउनेछ। यहाँ सुन्नुहोस्, यो नेपाललाई नआउने, नटेक्ने, नफर्किने भनेर म भासिएको बेला, याद गर्नुहोस्, म भासिएको बेला आज मैले बम्बई पुनामा येशूलाई पाएँ, येशू ख्रिस्टलाई पाएँ। यसरी पाएँ। फेरि धर्म कर्म कुरै नगर्नुहोस्, साईबाबा सिँढी भीम शङ्कर कुरै नगर्नुहोस्। यति ठाउँ म कुदेँ मेरो बुढीको कारण, तर मैले यीशुलाई यसरी पाएँ, मेरो बुढी निको हुन्छ लास्टमा गएर ल भनेर म चर्चमा, एउटा क्रिस्चियनको चर्चमा लिएर गएँ। मलाई केही थाहा थिएन मराठी भाषाबाट। एउटा भनेछ नि अन्धो मान्छेलाई डोर्या जस्तै भएको थिएँ म, मलाई थाहा नै छैन, मैले बुझ्नु आएन। तर मैले जो बाइबल पढ्नु थालेर घुँडा टेकेर प्रार्थना गर्नु थालेँ, येशू ख्रिस्टले मलाई मूल व्यक्ति बनाउनु भयो। म तपाईँलाई यो वचनद्वारा भन्दैछु। अनि मैले आँसुको साथ छर्ने गरेँ, उद्धार चित्तले मैले मुठी खोल्ने गरेँ। आज मलाई प्रशस्त दिनुभयो आफ्नै देशमा फर्काएर। यहाँनिर बाइबलले के भन्छ, यहाँनिर हेर्नुहोस् बाइबलले के भन्छ, 6को, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू आशिषको मूल व्यक्ति भएर मेरो देशमा म फर्किआएँ। यति मात्र होइन, यहाँ फर्किआउनुभन्दा पहिला मलाई इजरायल पवित्र भूमि जति घुमाउनु भयो, खाली खुट्टामा मरुभूमि र प्रभु बोल्नुभयो, तैँले आजदेखि जहाँ टेक्छस् त्यहाँ म चमत्कार गर्छु भन्दा आज ऋण कर्जा दुःखमा टुटेका परिवारहरू, बिग्रेका परिवार, हेर्नुहोस् युट्युबमा पुरा बाहुन घरानाहरू पुरा संसार धामी झाँक्री र दबाई औषधिले निको नभएकाहरू भिडियोमा पुरा मानिसहरू परमेश्वरतिर फर्किँदैछन्। म जानु पनि परेको छैन। यसले गर्दाखेरि उत्पत्ति 12:3 के भनेको छ त्यहाँनिर हेर्नुहोस्, पढ्नुहोस्। यो वचन पास्टरनी आमालाई प्रभुले प्रार्थना गर्दा दिएको, प्रभुले सायद प्रार्थना गर्दा अथवा सुत्ता दर्शनमा मलाई थाहा छैन, पास्टरनी आमालाई दिएको। यहाँनिर के भनेको छ? तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तर यहाँ लास्टको वचन सुन्नुहोस् अब, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परम प्रभुले दिनुहुन्छ। यसरी आशिष तपाईँले खोज्नु पनि पर्दैन। मैले यो ठाउँमा आउनुभन्दा पहिला 3 वर्ष घुँडा टेके, परमेश्वरलाई खोजे। बाइबलले भन्छ जसले पृथ्वीमा खोज्दछ त्यसले उद्धार र अनन्तको राज्यमा प्रवेश गर्छ। जसले पृथ्वीमा खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको लागि स्वर्ग खुल्छ, जसले माग्छ त्यसले दिन्छ। को बाउ आमा यस्तो छ छोराछोरीलाई जन्म दिएर माग्दैन, के भन्छ, भोक लागेर भोजन माग्यो भने दिँदैन। हरेक बाउ आमाले छोराछोरीलाई दुःखले भोजन खिलाउँछ र हुर्काउँछ, पढाउँछ। यसै गरी स्वर्गको परमेश्वरलाई माग्न जान्नुहोस्। त्यहाँदेखि परमेश्वरले मलाई फेरि पनि हालेलुया, परम प्रभुलाई धन्यवाद। यसले गर्दाखेरि तपाईँ यस पृथ्वीमा हुँदै गर्दा परम प्रभुलाई राम्रोसँगले निहाल्नुहोस्, खोज्नुहोस् अनि आफ्नो जीवनमा लिनुहोस्। उहाँले तपाईँलाई किरा परेको जिन्दगीबाट बिग्रेको, टुटेको, फुटेको, पहिला गइरहेको, भागिरहेको, कमाउँदा पसिनाको उन्नति फल नपाएको जीवनलाई निर्माण गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। परमप्रभु दयाको धन हुनुहुन्छ, मूल व्यक्ति हुनुहुन्छ। आज म तपाईँलाई मूल व्यक्तिको सन्देश दिँदैछु। म धेरै दिन, अब कति दिन दिन्छु सन्देश दिँदैछु, ध्यान दिएर सुन्नुहोस्। अझै यहाँ यर्मिया 33:5 के भनेको छ, 33:3 के भनेको छ यहाँ हेर्नुहोस्। यर्मिया 33:3 यहाँ यसरी भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु। हालेलुया। परमेश्वरलाई पुकार्नेहरूलाई उहाँले स्वर्गबाट जवाब दिनुहुन्छ र आशिषको मूल व्यक्ति बनाउनुहुन्छ। आमेन, आमेन। तपाईँले परमेश्वरलाई खोजेको होइन, कसैले पनि सही र सत्य मार्ग देखाउने ईश्वरलाई खोजेको छैन। काम नलाग्ने फाल्तु बिल्तु ईश्वरलाई खोजेर तपाईँ मूल व्यक्ति बन्न सक्नुहुन्न। काम लाग्ने अनन्तको राज्यको ईश्वरलाई खोज्नुहोस्, तपाईँ मूल व्यक्ति बन्न सक्नुहुन्छ। बाइबलले के भन्छ? मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हालेलुया, हालेलुया। मैले परमेश्वरलाई पुकारे, मैले परमेश्वरलाई खोजे, उहाँले मलाई गहिरा गुप्तका रहस्य कुराहरू खोलिदिनु भयो। हालेलुया। किनकि परम प्रभुले, मैले तपाईँलाई फेरि के भन्दैछु, सर्टकटमा लिएर आएको छु। आज 3 उत्पत्ति 1, आज 3 उत्पत्ति 1 अनि यो जनवरी 1 अनि उत्पत्ति 1 अनि 3 अनि जनवरी 3। ध्यान दिएर सुन्नुहोस्। परमप्रभुले तपाईँलाई यो जनवरी 3 तारिक पहिलो महिना, उत्पत्ति 1 पहिलो महिना पहिलो वर्ष अनि 3 प्रकाश भनेको छ। त्यहाँनिर उज्यालो उज्यालो भन्नुभएको छ। अब यहाँनिर हेर्नुहोस्, येशू ख्रीष्टलाई नयाँ करारमा गएर हेर्नुहोस् त के भनेको छ, यीशुलाई लिनेहरू उज्यालाको सन्तान हुनेछन्, अँध्यारो हटेर जान्छ। अनि तपाईँ मूल व्यक्ति भयो भने अँध्यारो हटेपछि तपाईँ आशिषको मूल व्यक्ति भएपछि तपाईँ प्रशस्तमा खडा भएर राज्य गर्न सक्नुहुन्छ।
आमेन।
परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ।
आमेन।
यसले गर्दाखेरि परमप्रभुको मूल व्यक्ति भनेको हेर्नुहोस् यहाँनिर के भनेको छ, यशायाको पुस्तकलाई खोल्नुहोस् अनि त्यहाँनिर यहाँनिर के भनेछ, यशाया 43:1 के भनेछ यहाँ हेर्नुहोस्। तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। हालेलुया। कति ठुलो मूल व्यक्ति बनाउनु भएको छ। एकदम ध्यान दिनुहोस्, आउने दिनमा त्यो वचनको गहिरो प्रकाशमा तपाईँलाई म जोड्न चाहन्छु, किनकि वचन प्रकाश भएर आएको छ। येशू ज्योति भएर तपाईँमा जोडिनु भएको छ। अनि यहाँनिर परमेश्वरले जसलाई बोलाउनु भएको छ, म तँलाई मोल तिरेर छुटाएको हो, म मामली सानो चान्चुने व्यक्ति बनाउँदिन। जस्तो त पुच्छर थिइस्, जस्तो त फेद थिइस्, म तँलाई पुच्छर थिइस्, मैले बोलाउँदा शिर तुलाए, त फेद थिइस्, मैले तँलाई मेरो सम्बन्धमा टुप्पा बनाए। ओ हालेलुया जिजस। मूल व्यक्तिको अर्थ तपाईँलाई म अझै यो कुराहरू यहाँ एउटा दुईटा वचनद्वारा म भन्छु, भोलि गएर अर्को फेरि तपाईँलाई प्रकाश अर्को हप्तामा सुन्नुहोला। यसले गर्दाखेरि परमप्रभु जिउँदो हुनुहुन्छ। त पानीबाट भएर जाँदा म तेरा साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डगमग्ने छैनस्, के भन्छ, ढल्ने छैनस्, त्यसको उज्यालो तँलाई भस्म पार्ने छैन, त्यसको उज्यालोले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारकर्ता, तँलाई छुटकाराका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु, कुश र सेवा म दिन्छु। हालेलुया। हेर्नुहोस्, परमेश्वरले त्यसै मूल व्यक्ति बनाएको। यो चाहिँ पास्टरनी आमालाई वचन दिनुभएको प्रभुले। त मेरा सृष्टिकर्ता बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। अघि मैले उत्पत्ति 12:3 के भने, हरेक कुलले यहाँ जाति जातिले भन्नुभएको छ। अनि 5मा भन्नुभएको छ, नडरा किनकि म तँसित छु, म तेरा छोरा छोरीलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिनीहरूलाई भेला गर्नेछु। यसको अर्थ तपाईँ र म मूल व्यक्ति भयो भने पूर्व पश्चिम उत्तर दक्षिणबाट ढोका खोलेर परमेश्वरका जनहरू जोडिदिनुहुन्छ। यो ठाउँमा परमेश्वरले अगमवाणी दिनुहुँदैछ। त्यत्तिकै हामीलाई जोडेको छैन, त्यत्तिकै हामीलाई यो धरानमा ल्याएको छैन। म तपाईँलाई अगमवाणीद्वारा भन्दैछु, अझै रहस्य कुरा छ। म उत्तर दिशालाई भन्ने छु, हेर्नुहोस्, उत्तर दिशालाई भन्ने छु, तिमीहरूलाई दिइहाल, हामीलाई दिइहाल, किनकि यो मेरो मूल व्यक्ति हो। म भित्र यीशु भएको कारणले आज देश विदेशमा मानिसहरू हस्पिटलबाट बाहिर निक्लिँदैछन्। हस्पिटल दबाई औषधि गर्दा गर्दै डाक्टरले जुरुक्क उठेर बाहिर निक्लिँदैछन्, किनकि येशूमा मूल व्यक्ति बन्नुहोस् तपाईँ। हालेलुया। येशू तपाईँ भित्र मूल भएर खडा हुन चाहनुहुन्छ। र दक्षिण दिशालाई भन्नेछु, तिमीलाई नथुन, मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ। हालेलुया। यहाँ पढ्दै जानुहोस्, परमप्रभु जिउँदो हुनुहुन्छ। अब म तपाईँलाई भन्छु, अब आज मैले केही वचनको प्रकाश अनि केही कुराहरू भने, तर अब तपाईँ आफै जाने। अनि म तपाईँलाई भन्छु जोडिने। अब म तपाईँलाई भन्छु, हिजै मात्र प्रार्थना गर्दाखेरि जब पास्टर बुवा आउनुभएको थियो, अब हेर्नुहोस् परमेश्वरले कसरी वचन दिनुहुन्छ। हालेलुया। परमप्रभु महान अनि धन्यको हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले बाइबलको वचनलाई जान्नुभयो भने सत्यभित्र पस्नुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, जब तैँले सत्यलाई जान्नेछस्, सत्यले तँलाई स्वतन्त्र बनाउनेछ। वचन दिनुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। अर्को कुरो, बाइबल पढ्न नजान्नेलाई बाइबल पढाउने ज्ञान र बुद्धिको भण्डार बनाउनुहुन्छ। स्रोत मूल। हालेलुया। यसले गर्दाखेरि फेरि पनि हामी हिजो बेलुका केही पास्टर बुवाहरू काठमाडौँदेखि कोही पास्टर बुवाहरू आउनुभएको थियो, अनि मेरो पास्टर बुवाहरू आउनुभएको थियो मामा। अनि त्यहाँदेखि परमप्रभुमा हामी प्रार्थना गर्दै थियौँ, एकदम शक्तिशाली आत्मा उत्रिनु भएको थियो। अनि त्यो आत्माभित्र जाँदै गर्दाखेरि मामालाई, पास्टर बुवालाई, इमानुएल कृपा मण्डलीको हाम्रो पास्टर बुवालाई वचन दिनुभयो। अब यो वचनको अर्थ म तपाईँहरूलाई बिस्तारै ल्याउँछु, यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस्। त्यही भएर परमेश्वरले जसलाई बोलाएको छ, परमेश्वरले अभिषेक गरेको मानिससँग जुट्नुहोस्, तपाईँ मूल व्यक्ति बन्छ। यहाँनिर त्यत्तिकै त्यो लाउरे माया चाउरे पिरती जैमुसी चल्दैन अबको जमाना, स्वर्ग जान गाह्रो होला। मूल व्यक्ति बन्नुहोस्। येशू तपाईँ भित्र मूल हुनुहुन्छ भने तपाईँ जाति जातिमा मूल हुनुहुन्छ। यशैया 60:3 पढ्नुहोस्, तपाईँको छायामा मान्छेले आशिष पाउँछ। मूल व्यक्तिको अर्थ याद गर्नुहोस्। अनि यहाँ म तपाईँलाई भन्छु, पहिलो इतिहास 17 यहाँनिर के भनेको छ, 8मा, त जहाँ जहाँ गइस् म तेरो साथमा भएर तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। यहाँ हेर्नुहोस्, म जहाँ जहाँ भए पनि मेरो प्रभु मसँग हुनुहुन्थ्यो। धामी झाँक्रीले मलाई मार्न आयो, सकेन, खुन छादेर यीशु देख्यो। त्यो दार्जिलिङमा म बस्दाखेरि दुई टोलले कुट्नु आयो, सकेन, यीशु प्रकट हुनुभयो। मलाई मार्नलाई मान्छेको तागत होइन, यीशु ख्रीष्टको तागत चाहिन्छ। याद गर्नुहोस्, म जहाँ जहाँ हुन्थेँ मेरो प्रभु त्यहीँ हुनुहुन्थ्यो। त्यत्तिकै सेवा गंगाप्रसाद आचार्यले गर्दैन। हेर्नुहोस्, मरेको मान्छे बचाएको छ। म मूल व्यक्ति हुन चाहन्छु यीशुलाई राखेर। अनि यहाँनिर के भनेको छ, यहाँ हेर्नुहोस्, तेरा शत्रुहरूलाई नष्ट, यहाँनिर के भने भए र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। हालेलुया। अब म तँलाई पृथ्वीमा महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउने छु। आमेन। पृथ्वीमा यहाँ हेर्नुहोस्, जब तपाईँ मूल व्यक्ति बन्नुहुन्छ, महान व्यक्ति पृथ्वीमा को थियो? फारो जस्तो। हाम्रो पृथ्वीमा महान व्यक्ति को छ? त्यस्तोको सामने अझै महान बनाउनुहुन्छ। आमेन। यस्ता यी सबै फारोका सेनाहरूलाई ढालेर तपाईँलाई बोलाएको छ प्रभुले। अघि मैले भने तपाईँलाई संसारको दुःख र कष्टबाट बोलाएको छ। सानो सिम्पल सेवक होइन तपाईँ, येशू जस्तै। येशूले भन्नुभयो, म पछाडि मेरो वचनलाई विश्वास गर्ने मभन्दा शक्तिशाली भन्नुभएको छ। हालेलुया। येशूभन्दा शक्तिशाली बन्ने मूल व्यक्ति बन्नुहोस्। परमेश्वरले अभिषेक गरेको जनमा जुट्नुहोस्। तपाईँ त्यसै दशमास दान भेटी उद्धार चित्तले जब तपाईँले लेनदेन व्यवहार गर्नुहुन्छ, त्यसै मूल व्यक्ति बन्छ। तिनवटा मण्डली फेरेको त्यत्तिकै मूल व्यक्ति बन्दैन। यो बाइबललाई त म पढ्दिनँ, प्रभु बोल्दा पनि म पढ्दिनँ भनेर राखेको। प्रभु तपाईँ नबोले म यो बाइबल पढ्दिनँ। दर्शन, अगमबानी र सपनालाई विश्वास गर्दिनँ थिएँ। परमेश्वरले मलाई स्वर्गबाट आएर भुइँमा मेरो आत्मा लानुभयो। अनि मैले बाइबल पढेर प्रभुलाई बाचा गरेँ, अब मलाई नर्क फाल्नु, म तपाईँलाई छोड्दिनँ भन्दा आज मूल व्यक्ति बनाउनु भयो। बाइबलले भन्छ, जब येशूमा तपाईँ त्यागिनुहुन्छ, तपाईँ साँडे जस्तो टुक्रिने हुन्छ। भजन के भनेको छ 10मा, तँलाई जब म उत्तम तेलले भिजाउँछु जङ्गली साँडे जस्तो त टुक्रिने छस् भनेको छ। त्यही भएर यो गंगाप्रसाद आचार्य हेर्दा उमेरमा कम हुँदै, के भन्छ, ज्यादा जाँदैछ, तर आत्मामा उमेर कम हुँदैछ। परमेश्वरमा डुक्रिन नछोड्नुहोस्, परमेश्वरले तपाईँलाई मूल व्यक्ति बनाउनुहुन्छ। प्रभुले आजको दिन तपाईँलाई धेरै आशिष दिनुभएको होस् यो वचनद्वारा। प्रभु परमेश्वरलाई धन्यवाद। मैले अहिले भर्खरै प्रार्थनै नगरिकन म आज के भनौँ, 4 तारिक जनवरी मानेको थिएँ। अघि मैले मेरो श्रीमतीसँग फेसबुकमा भिडियो हालेँ 4 तारिक भनेर। धन्यवाद। भोलि जनवरी 4 तारिक अनलाइनमा म तपाईँलाई सन्देश दिन्छु। अहिले उत्पत्ति 1:3 वचन, जब 2 1 बनाउनु भयो के भन्नुभयो, 2 बनाउनु भयो के भन्नुभयो, 3 बनाउनु भयो, उज्यालो उज्यालो। अनि त्यहाँदेखि फेरि 3, आज जनवरी 3 3 उत्पत्ति, मानिस पतन भए परमेश्वरबाट। बाइबल पढ्नुहोस्। फेरि पनि त्यो आएको उज्यालोलाई गाभेर पतन भए, परमेश्वरले फेरि येशू पठाएर तपाईँलाई उज्यालोमा जोड्नु भयो। त्यही भएर बाइबलले भन्छ, घोर अन्धकारमा यीशु नाम दिएर गुमेको महिमामा जोडिदिएको। आमेन। यसले गर्दाखेरि तपाईँ यीशुमा बाँधिएको छ भने मूल व्यक्ति हो। यीशु तपाईँको चट्टान हुनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको छ। यो भिडियोबाट तपाईँ परमेश्वरतिर अझै फर्केर परमेश्वरको आधारित व्यक्ति भएर आशिषको मूल भन्नुभएको छ। यीशुले आशिष दिनुभएको छ। यो ठाउँ सबै सुन्ने भिडियोमा सबैलाई आशिष दिनुहोस्। येशू तपाईँलाई धन्यवाद। चराचुरुङ्गीले यो ठाउँ, हावा पानीले यो ठाउँ, ढुङ्गो माटोले तपाईँको वचन सुनेको छ। परमेश्वर तपाईँले माटोलाई लिएर प्राण हाल्नु भएर जीवित प्राणी मानिस बनाउनु भयो। त्यसै गरी यो ढुङ्गो माटो सबैले आशिष होस् येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। जय मसीह।